पर्न थाल्यो। म असाध्य समयको चापमा पनि छु। यहीँको हाम्रो साथी दाई भाइ आयो, बाहिर बाहिर केही बोल्दैन भन्छन्, यहाँ पनि नबोलिकन हिँड्यो भन्नु होला। अहिले म तपाईँहरूको दाई भाइ छोरो मन्त्री भएर आएको छु। कृषि तथा पशुपक्षी विकास मन्त्री हुँ। मैले एउटै कुरा भन्ने गरेको छु, हामी केही नयाँ काम चाहिँ गर्न जाँदैछौँ, त्यो जरुरी पनि छ। यो केवल मेरा बुद्धिले, म नआएको हुनाले कृषि बिग्रिया थियो, म आएको हुनाले कृषि सप्रियो भनेर भन्ने, त्यस्तो बनाउने, त्यस्तो स्थापित गर्ने, त्यस्तो कुनै मनोकाङ्क्षा, भावना, दुर्भावना मसँग छैन। हाम्रो सामर्थ्य, हाम्रो इतिहासमा विकासको जुन ठाउँमा हाम्रो कृषि छ, हाम्रो जे सामर्थ्य छ, हाम्रो वरिपरि जे हुँदैछ, हामीले गर्नै पर्ने केही कुराहरू छन्, यही भित्र मैले गर्ने हो मन्त्रीका हिसाबले। तर समयले हामीलाई एउटा ठुलै निर्णय लिने दिशातर्फ हामीलाई लैजाँदैछ। सामान्यतया म गएको यो 4 महिना, अब 4 महिना हुँदैछ, 3-4 दिनपछि के कारणले 60 वर्षमा हाम्रो कृषि त्यहीँ यहाँ रह्यो? म यो दैनन्दिन काम त एउटा मन्त्रीको हिसाबले मैले गर्नुपर्ने थियो, तर 60 वर्षको कृषिको अवलोकन गर्नु र अब कृषि कसरी बाँच्छ भन्नेतर्फ अलिकति ध्यान दिनु मेरो दायित्व हुन्थ्यो र म त्यसमा लागेँ, अहिले पनि त्यसमा लागेको छु। अलि फराकिलो ठाउँबाट हेर्दाखेरि म अलि धेरै समय दिनु परेको, अलि धेरै अध्ययन गर्नु परेको, हेर्नु परेको कारणले गर्दाखेरि अलिकति ढिलो पनि भएको हो। यही बिचमै पनि जे भएको छ कृषि मन्त्रालयको हिसाबले म सामान्यतया व्यक्तिका हिसाबले सन्तुष्ट छु। सुशासनका क्षेत्रमा, खास गरी सुशासनका क्षेत्रमा र भविष्यमा हामीले गर्ने कामहरूको संरचनात्मक सुधारहरूको बारेमा, दैनन्दिन रूपमा परेका समस्याहरूका बारेमा, उखु किसानहरू गरिमा धान जस्ता विवादहरू बेला बेलामा पत्रिकाहरूमा आएका छन्, त्यस मामलामा पनि हामीले जे जसरी डिल गर्यौँ, जे जसरी ट्याकल गर्यौँ र जे जसरी समाधान गर्न जाँदैछौँ, यी दैनन्दिन कामका हिसाबले र दूरगामी हिसाबले म आफूलाई सन्तुष्टै ठानेको छु। आगामी दिनमा म जब तयार हुन्छु त्यस पछाडि मैले दुनियाँको सामने भन्नुपर्छ। मैले अहिले भनिसकेँ कि त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्, यही त्यसका लागि यो तिलोत्तमा, फेरि तिलोत्तमाकै कुरा आउँछ, यही तिलोत्तमा, यही गाउँ, यही बस्ती, यही गल्लीहरू, तपाईँहरू दाजुभाइ दिदी बहिनी भाउजूहरू, तपाईँहरूको मायाले तपाईँहरूको बिचमा तपाईँहरूबाट सिकेकै कुराहरू मैले ल्याउने हो। जसले मलाई दियो, जसले मलाई माया गर्यो, त्यसकै लागि मैले समर्पित गर्ने हो। म केही दिनमा फेरि कृषि पशुपन्छी विकासका क्षेत्रमा के गर्ने भन्ने बारेमा म अब अलि दुनियाँको सामने आफ्नो कुराहरू ल्याउनुपर्छ भन्नेमा छु। यति मात्रै भन्छु, म कृषि मन्त्रीको हिसाबले कृषिसँग जोडिएका, कृषिमा श्रम गर्ने ती मान्छेहरू यहाँ टिक्न नपाएर त्यो अरबका खाडीमा गएर त्यो एकदम गहिरो त्यो के टाढा सुदूर डिप डिजर्ट भित्री मरुभूमिमा ऊँट चराइरहेका मान्छेहरूदेखि यहाँ कृषिमा पसिना चुहाइरहेका मान्छेहरूलाई म निराश बनाउन्न, कम्तीमा यति चाहिँ गर्दिनँ भन्ने मात्रै मेरो कुरा हो। त्यसभन्दा बढी तर त्यसले मात्रै हुँदैन भन्ने हो, निराश नबनाउनु मात्रै मैले सम्भवतः यो मैले भन्न सक्छु, भन्दा हुन्छ कि म निराश यस अर्थमा कि सामान्यतया राजनीतिक मान्छे जान्छ।